जहाँनिर प्रत्येक बाहरको प्रत्येक शुक्रबार अपडेट गर्ने गर्छ र त्यो सुन्दर कार्यक्रम कृति अनलाइनले आज यो रचना वाचन दमक महोत्सवको पूर्वकै सुन्दर नगरी र सँगसँगै यो उद्योग व्यापार र कृषि पर्यटन सँगसँगै यो औद्योगिक क्रान्ति, मलाई लाग्छ अलिकति युवाहरू उद्यमशील बन्नुपर्छ, प्रगतिशील र उत्पादनशील पनि बन्नुपर्छ भन्ने उद्देश्यले विविध कार्यक्रमहरू दमक महोत्सवले अहिलेसम्म आयोजना गरिरहेको हुँदाहुँदै पनि आज तपाईँहरू माझ यो सुन्दर महफिलमा आजको यो दमकको रमाइलो भेलाहरूमा म तपाईँहरू माझ केही त्यस्ता अत्यन्तै सुन्दर, अत्यन्तै उम्दा र अत्यन्तै अब्बल स्रष्टाहरूलाई तपाईँहरू माझ उपस्थित गराउन गइरहेको छु। र यतिखेर हामीहरू समक्ष रचना वाचन गर्नको लागि अत्यन्तै सुन्दर स्रष्टा अनि सर्जक राजकुमार अनिश्चित आउँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई एकचोटि बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, नमस्ते। दमक महोत्सवमा पाल्नुहुने सम्पूर्णलाई हिजोसम्म हामीले अघि हाम्रो जितेनजीले यहाँलाई जानकारी गराइसक्नु भएको छ। हिजोसम्म हामीले हिजो बेलुका मात्रै पनि हामीले चर्चित गायक दीपक लिम्बूको आवाजसँग हामी निकै समय झुमेका थियौँ। तर आज केही समय हामी तपाईँहरूसँग साहित्यको केही खुराकहरू लिएर हामी यहाँ प्रस्तुत हुन लागेका छौँ। सबैभन्दा पहिले दमक महोत्सव आयोजक सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा केही गजलहरू म यहाँ प्रस्तुत गरेर बिदा हुन चाहन्छु। एउटै सपना आजकल बार बार आउँछ, एउटै सपना आजकल बार बार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ, एउटै सपना आजकल बार बार आउँछ। भएको घरखेत जम्मै खोलाले बगाएपछि, भएको घरखेत जम्मै खोलाले बगाएपछि मेरो गाउँमा विकासको पूर्वाधार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ। थलिएर हामी जब भोक भोकै मरेपछि, थलिएर हामी जब भोक भोकै मरेपछि हाम्रो नाउँमा ओखती र उपचार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ। सुनेनौ तिमीले ओ यो देशको सरकार, सुनेनौ तिमीले ओ यो देशको सरकार, देश चलाउनलाई अब गजलकार आउँछ। एउटै सपना आजकल बार बार आउँछ, बाको पुरानो तस्बिर आमाको अनुहार आउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु स्रष्टा अनि सर्जक आदरणीय राजकुमार अनिश्चितज्यूलाई। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू माझ मैले अत्यन्तै उम्दा गजलकारलाई प्रस्तुत गरिसकेको छु। दोस्रो फेरि पनि त्यस्तै गजल हामीसँग अलिकति यो महफिल हुनेछ। यो सुन्दर मेलामा हामीले आज यो आजको सुन्दर मेलालाई कतै हामीले स्रष्टा अनि सर्जक र साहित्य प्रेमीहरूको माझ पनि जोड्न कोसिस गरिरहेका छौँ र फेरि पनि रचना वाचनलाई अगाडि बढाउन चाहन्छु। र यतिखेर हामी समक्ष रचना वाचनको लागि, वाचन गर्नको लागि यो मञ्चमा म पुष्प लोवा लिम्बूज्यूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँको बेजोड तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी बिस्तारै यो कार्यक्रम तातिनेछ। अहिले हामीले भर्खर सुरुवात गरेका छौँ र यसमा सङ्गीत पनि जोड्नेछु। आदरणीय दर्शक महानुभावहरू, अहिलेलाई भने तपाईँहरू माझमा रचना वाचन गर्नको लागि पुष्प लोवाज्यूलाई यो मञ्चमा निम्त्याउँछु।
धन्यवाद। सेवारो नमस्ते। म चाहिँ गजलभन्दा पनि यहाँ कविता वाचन गर्न लागिरहेको छु र कविताको टाउको चाहिँ राखिएको छ पकन्दी।
उराठै लाग्दो सुकेर सिमाली घारीमा छुइया छुइया पकन्दी खेल्दै मैन्तापको बाटो झरेर हरियो तमर तरेर उकाली चढ्दै उखुई उखुई खुइया मार्दै आएको थिएँ हजुरको थुममा जीवनको पहिलो पल्ट। खै कसो कसो ठोकिएर आँखाहरू चालै नपाई मुसुक्क हाँसेर लज्जित हुनुको मज्जा बेग्लै थियो त्रिसाली मेला यासोकभरि। सायद सौभाग्य अनायास बेरिएर साथ फन्को पटुकी पालामले छुटिएर फेरि कहिल्यै नटाडियौँ जस्तो, तर व्यवस्था नै खै कस्तो कस्तो त्यसो र बाँच्नुभयो हजुर कोसी पारी दुखिया बाँचे कोसी वारी। ऊ बेला थिएन सडक, थिएन मोटर, थिएन मोबाइल, थिएन टेलिफोन, थिएन स्काइप, थिएन इन्टरनेट, थिएन इमो, थिएन मेसेन्जर, थिएन वाट्सएप, थिएन भाइबर। तसर्थ भावना हिँड्थे खनेर बाटो अक्षरको, हृदय तर्थे थापेर साँघु कागजको, बाडुलीभित्र खेल्दथे हजार सम्झना, कल्पनाभित्र फुल्दथे लाख सपना। एक पल पोक्लाबङ्गडी औँसी बजार गुन्जाउनु भएको हजुरले पालाम त्यतिकै ध्वाँसो लागेको छ लेनदेनको तमसुक झैँ स्मृतिको पहाडी कागजमा। बाइसमै धान नाचिराखौँ नपोखी माया साँचिराखौँ, साटेर मुटु बराबरी छुटिने छैनौँ सदाभरि। र सुम्पिनु भएको अन्जुलीमाथि थापेर वैशालु अम्लारी चुमेर बोले मनको भाषा, आहा हजुर जुलियट म रोमियो। सायद शरदको याम हुन्छ, शरदको याम मन्द बतासको सङ्गीत सल्लाहको पातभरि अपूर्व स्वर्णिमता लुङछाताको चाप्लेटीदेखि तल देखाएर अडेसाउँदै टाउको मेरो छातीमा भन्नुभयो, ऊ त्यो तमर जस्तै बग्नुपर्छ माया साम्याङफुङको स्पर्शले बढ्दो स्पर्शसँगै मिसाइदिए कम्पित स्वर मैले पनि हो त नि अनन्त। तर खोइ कसरी आयो ज्वार भाटा र सुनामी अथाह मायाको समुद्रमा छचल्किँदा छचल्किँदै खोइ कता डुबी जानुभयो या बगी जानुभयो हजुर, अह थाहै भएन। तडपैभित्र भौतारिँदै हजुरकै तलासमा थुमथुमको हाट बजार चहार्दै जाँदा बल्ल बल्ल भेटिनुभयो र मोर्चा पसलमा आँखाको भाषा बोलेर पनि अव्यक्त रह्यो भावना, किनकि छेउमा उभिएको थियो धारिलो सिरुपाते। त्यो पल बित्यो चिरेतोको झोल जस्तो भएर, बिखोमाको रस जस्तो भएर। सम्झिन्छु यो नाते जिन्दगी आफै त कर्कलाको पानी, यस्तो जिन्दगीले भोगेको क्षणिकता, हिँडेको गल्ली गल्छेडा केवल भ्रमै भ्रम हो, तैपनि अतीत र घटितलाई धुमिल सम्झनाको क्षितिजमा राखेर जीवन हुनुको अर्थ खोज्दै बोकेर कुम्लो सम्भावनाको चढ्दैछु उकाली अझै पनि पकन्दी खेल्दै। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पुष्प लोवा लिम्बूज्यूलाई अत्यन्तै सुन्दर कविताको लागि। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि हामी निरन्तर रूपमा अटुट रूपमा आज यो दमक महोत्सव, यो सुन्दर महफिल हृदयहरूको सम्मेलनमा तपाईँहरू माझ हामीले रचना वाचनलाई जोडिरहेका छौँ र मलाई रचनाहरू सँगसँगै आज फेरि पनि रचनाहरू निरन्तर रूपमा प्रस्तुत गरिराख्नेछु, तर रचनाहरू सँगसँगै एउटा रचना वाचन, रुबाई वाचन गर्न चाहन्छु। निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, विद्रोही कविता कोरेको आरोप छ ममाथि, जीवनको एउटा अदालतमा तिम्रो दिल चोरेको आरोप छ ममाथि। यस्तै यस्तै रचनाहरू सँगसँगै फेरि पनि तपाईँहरू माझ आदरणीय दर्शक महानुभावहरू फेरि पनि साहित्यलाई प्रस्तुत गर्नको लागि यो दमकको महोत्सवमा कृति अनलाइनले आज रचना वाचन जोडेको छ। संस्कार संस्कृति र स्रष्टा सम्मानको लागि कृति अनलाइनले यो रचना जोड्नु सँगसँगै दमकको यो महोत्सवलाई अझ पनि सुन्दर, अझ गुलाबी र महफिल र तपाईँ गजल सुन्नको लागि, आज गजलमा आह्लादित र पुलकित हुनको लागि र गजलमा रमाउनको लागि अत्यन्तै उम्दा गजलकारहरू तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। यतिखेर हामी समक्ष गजल वाचन गर्नको लागि कमल मिश्रज्यूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। गजलकार कमल मिश्र, उहाँलाई एकचोटि बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हेलो सेवारो हजुर नमस्ते, म कमल मिश्र मधुमलाबाट।
सर्वप्रथम त दमक महोत्सवमा कृति अनलाइनलाई धन्यवाद दिन चाहन्छु र यतिखेर यहाँहरूलाई एउटा रुवाई, तिमी र म दुई किनारा पुलमा बसेको मजा बेग्लै, तिमी र म दुई किनारा पुलमा बसेको मजा बेग्लै, एक्ला एक्लै बस्नुभन्दा हुलमा बसेको मजा बेग्लै, भिरमा होस् या शिरमा होस्, भिरमा होस् या शिरमा होस्, काँडा नै भए पनि भमरा भई रस चुस्दै फुलमा बसेको मजा बेग्लै। त्यस्तै गरी अर्को, सज्जनलाई कोटा छैन सत्तामा छन् जालीहरू, सज्जनलाई कोटा छैन सत्तामा छन् जालीहरू, सुन्दर फुल कुल्ची हिँड्छन् बगैँचाका मालीहरू, देशद्रोही भ्रष्टाचारी गाउँघरमा आउँदाखेरि, देशद्रोही भ्रष्टाचारी गाउँघरमा आउँदाखेरि नबजाए हुन्छ अब समर्थनका तालीहरू, सज्जनलाई कोटा छैन सत्तामा छन् जालीहरू। अन्त्यमा म मेरो साथी बसन्त बस्नेतको एउटा गजलको दृश्य सुनाउन चाहन्छु। आँखासँग आँखा जुत्दा माया बसे जस्तो लाग्यो, आँखासँग आँखा जुत्दा माया बसे जस्तो लाग्यो, बुझिनौ कि मेरो कुरा बुझ्यौ भने कस्तो लाग्यो, किन्न खोज्यौ मेरो माया तौली तौली तिमीलाई दिए, किन्न खोज्यौ मेरो माया तौली तौली तिमीलाई दिए, अब भन मेरो माया कहाँनिर सस्तो लाग्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कोमल मिश्राज्यूलाई। तिमीसँग सधैँसँगै हुन हुन्थ्यो, तिमीसँग सधैँसँगै हुन हुन्थ्यो, कहिले हाँस्न कहिले रुन हुन्थ्यो, थाहा छैन मलाई के मन पर्यो के मन पर्यो, थाहा छैन मलाई तिमी के मन पर्यो के मन पर्यो, थाहा भएको भए मन परेको चिज यसो छुन हुन्थ्यो। मैले विवश बलिभद्र अत्यन्तै सुन्दर गजलकारको शेरहरूलाई यहाँनिर मैले तपाईँहरू माझ प्रस्तुत गरिरहेको छु। यतिखेर फेरि पनि मैले गजलकार त्यस्तै उम्दा अनि प्रेमिल गजलकारहरू यो सुन्दर महफिलमा म गजल प्रस्तुत गर्न गइरहेको छु। गजल अब सँगै कविता पनि जोड्नेछु। हामी समक्ष रचना वाचन गर्नको लागि कवि सेसेयाङ फ्याक यो मञ्चमा म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। सँगसँगै बाटोघरे कान्छाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो सँगसँगै अशोक बस्नेतज्यूलाई पनि आफ्नो सुन्दर रुवाईहरू लिएर उपस्थित भइदिनु हुन र तयारी अवस्थामा रहिदिनु हुन अहिलेलाई दर्शक महानुभावहरू बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन सेसेयाङ प्याक साहित्यकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो नमस्कार। यहाँहरू समक्ष म सेसेयाङ फ्याको तर्फबाट यहाँ रुवाई र गजलहरू प्रस्तुत भइरहँदा यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ बेचिँदैछन् फुलहरू। सगरमाथाको देशमा फुलेका सुवासित फुलहरू, सगरमाथाको देशमा फुलेका सुवासित फुलहरू यहाँ बेचिएका छन्। सगरमाथा, माफ गर्नुहोला, मातृत्वमा यहाँनिर बेचिँदैछन्। मन्दिरै मन्दिरको देशमा सुवास छर्ने फुलहरू, मन्दिरै मन्दिरको देशमा सुवास छर्ने फुलहरू निर्ममतापूर्वक यहाँ जहीँ तहीँ बेचिँदैछन्। एसियाली ज्योतिको देशमा हाँस्नलाई फुलेका फुलहरू, एसियाली ज्योतिको देशमा हाँस्नलाई फुलेका फुलहरू बेचाइने कैदीमा कालकोठरीभित्र यहाँ निसासिएका छन्। आज यी फुलहरू बेचिनु हुँदैन भनेर, आज यी फुलहरू बेच्नु हुँदैन भनेर सगरमाथा बोलेको छैन। मन्दिरहरू चुपचाप छन्, बुद्धको आवाज गुन्जिएको छैन, फालुनन्द बोलेको छैन, कुम्भकर्ण चुपचाप छ, धरती माथिको मुटु शान्त छ। यी अवस्थामा पनि फुलहरू बेचाइने भएर निरन्तर बेचिएका छन्। मातृकाखमा यहाँ आँसुका धारा बगाउँदै भए पनि बेचिने क्रम निरन्तर छ, बेचिने क्रम निरन्तर छ, रोकिएको छैन। जहीँ कहीँ सूर्य हाँसे पनि यहाँ एसियाली ज्योति बले पनि सुन्दर सुवासित फुलहरू नरोकिँदै निरन्तर बेचिँदैछन्। सुन्दर सुवासित फुलहरू नरोकिँदै निरन्तर बेचिँदैछन्। धन्यवाद सेवा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि, स्रष्टा अनि सर्जक सेस्याङ फ्याकज्यूलाई। र फेरि पनि गजललाई जोड्ने क्रममा छु। म त सधैँ तिम्रै यादमा हुन्छु भन्छौ, म त सधैँ तिम्रै यादमा हुन्छु भन्छौ, जहाँ छुनै हुन्न त्यहीँ छुन्छु भन्छौ, म त सधैँ तिम्रै यादमा हुन्छु भन्छौ। उत्ताउलो हुनु पनि त सीमा हुन्छ, उत्ताउलो हुनु पनि त सीमा हुन्छ, हर बतासमा रत्यौली सुन्छु भन्छौ, म त सधैँ तिम्रै यादमा हुन्छु भन्छौ, जहाँ छुनै हुन्न त्यही छुन्छु भन्छौ। यतिखेर फेरि पनि मैले अघि उद्घोष गरेको थिएँ बाटो घरे कान्छाज्यूलाई आफ्नो रचना गजल लिएर यो मञ्चमा आएर यो गजल अत्यन्तै गुलाबी र महफिल बनाउन, यो मौसमलाई अझै पनि मधोस मधोस बनाउन म हार्दिक अनुरोध गर्दछु अशोक बस्नेतज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन र त्यसरी नै तयारी अवस्थाको लागि मौसम राई र समर्पण मगरज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दमक महोत्सव र कृति अनलाइन। म दुईटा गजल वाचन गर्छु, पाउँछ पाउँदैन, मैले दुईटा वाचन गर्ने भएँ। जसलाई नसम्झिनु पर्ने उसैलाई सम्झिन्छ, जसलाई नसम्झिनु पर्ने उसैलाई सम्झिन्छ, सम्झिराख्नु पर्नेलाई बार बार बिर्सिन्छ, जसलाई नसम्झिनु पर्ने उसैलाई सम्झिन्छ। बैसमा सम्हालेर राख त्यो कलकलाउँदो जवानी, अरे यार सम्हालेर राख त्यो कलकलाउँदो जवानी, बैसमा सम्हालेर राख कलकलाउँदो जवानी, नत्र कता पोखिन्छ कता ठोकिन्छ। देखिने तिमी जस्ता कि तिमी थियौ देखिनेहरू जस्तै, यी देखिने तिमी जस्ता कि तिमी थियौ देखिनेहरू जस्तै। मैले जसलाई हेर्दा पनि कसरी तिम्रै चित्र देखिन्छ। खाडीमा वर्षौं वर्षदेखि म पसिना बगाउँदैछु, म खाडीमा वर्षौं वर्षदेखि पसिना बगाउँदैछु, कसरी देशमा जन्मिन्छ? हामीले हामी जस्तै भएर सोच्यौँ भने मात्रै, हामीले हामी जस्तै भएर सोच्यौँ भने मात्रै अरूतिर ठडिने औँला आफैतिर ठडिन्छ। गजलको अन्तिम शेर, मिल्दैन मित्र व्यवहार, कसैको विचार पनि मिल्दैन, र त मान्छे मान्छेलाई ठुलो सानो सोचिन्छ। अर्को पनि मैले अर्को पनि वाचन गरेँ। बोल्न सक्ने पो बोल्छ, बोलेरै गाली दिन्छ, बोल्न सक्ने पो बोल्छ, बोलेरै गाली दिन्छ, बोल्नै नसक्ने त सुन्छ, हाँस्छ, मजा लिन्छ। होसले हिँड्ने त आँखा नदेख्ने र खुट्टा नहुने हो, होसले हिँड्ने त आँखा नदेख्ने खुट्टा नहुने हो, बरु सबलाई देखिनेले नै छातीमै कुल्चिन्छ। सत्य बोल, इमान्दार बन, सबैको मनमा हुनेछौ, सत्य बोल, इमान्दार बन, सबको मनमा हुनेछौ। मान्छे होइन मानव भन्दा कति नै घटिन्छ, बोल्न सक्ने पो बोल्छ, बोलेरै गाली दिन्छ। जसको मनमा दाग छ फोहोर बोकेर हिँड्छ, जसको मनमा दाग छ फोहोर बोकेर हिँड्छ, उनै मान्छेले छुँदा दाग लाग्यो भनी चोखिन्छ। गजलको अन्तिम शेर, कोहिनूर बेच्न तिमी यस्तो मान्छेसम्म पुग्यौ, कोहिनूर बेच्न तिमी यस्तो मान्छेसम्म पुग्यौ, ऊ हिटलर थियो कसरी बुद्धको मूर्ति किन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बाटो घरे कान्छाज्यूलाई। अत्यन्तै सुन्दर गजल वाचन गरेर हामी समक्ष गइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले दमक महोत्सवमा स्रष्टा अनि सर्जकहरूलाई उभ्याइरहेका छौँ। यतिखेर यो मानेमा कि कृति अनलाइनको संस्कार, संस्कृति र कला र सम्मानको लागि हामीले यो कृति अनलाइन निरन्तर रूपमा तपाईँहरू माझ र सँगसँगै दमक महोत्सवलाई हामीले गजलकार, कवि र स्रष्टाहरूसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। यति साह्रो कोमल दिलको हुन्छु भन्ने लाग्दैन थियो, यति साह्रो कोमल दिलको हुन्छु भन्ने लाग्दैन थियो, रुँदै रुँदै तिम्रो तस्बिर छुन्छु भन्ने लाग्दैन थियो। फुलको धारले रेटिएर मरे अरे भमरा, फुलको धारले रेटिएर मरे अरे भमरा, तिमीबाटै यस्तो खबर सुन्छु भन्ने लाग्दैन थियो। मैले नवीन प्राचीनको गजललाई उठाइरहेको छु यतिखेर। फेरि पनि गजल वाचन गर्नको लागि आदरणीय दर्शक महानुभाव बीच हामीले आज मायालु सन्देश, मायालु अभिव्यक्ति र मायालु संवादका कुराहरू तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ। यो मानेमा यो दमकमा अत्यन्तै सुन्दर आन्तरिक पर्यटनहरू सँगसँगै कृषि क्रान्ति गर्न र उद्यमशील बनाउनको लागि हामीले यो महोत्सवमा आज कवि, कलाकार र बौद्धिक ब्याङ्कहरूलाई जोड्न जमर्को गरिरहेको छु। यतिखेर रचना वाचन गर्नको लागि यो मञ्चमा म अशोक बस्नेतज्यूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु र अशोक बस्नेतज्यूको लागि एकचोटि बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
धन्यवाद जितेनजी। र सर्वप्रथम यहाँहरूलाई यो दमक महोत्सव 2074मा म यसै वडाको, म यस 7 नम्बर वडाको एउटा सचेत युवा भएको कारणले आजको यस साहित्यिक कार्यक्रम जुन भइरहेको छ कृति अनलाइन, यो युट्युब च्यानल हो, यसलाई पनि यहाँहरूले सब्सक्राइब गरिदिनु हुन म हार्दिक निवेदन गर्दै यहाँहरूलाई म केही रुबाईका टुक्राहरू र एउटा गजल प्रस्तुत गर्नेछु। Are you ready? ताल न बेतालका छन् यहाँ मान्छे। हेर्नु त, कोही पिङ खेलिरहेछन्, कोही घोडा रेल खेलिरहेछन्। ताल न बेतालका छन् यहाँ मान्छे, विभिन्न खालका छन् यहाँ मान्छे। स्वार्थ पुरा भएपछि चुपचाप बसिदिन्छ, वाह क्या कमालका छन् यहाँ मान्छे। चुराको झन्कार हातलाई सुहाउँछ, चुराको झन्कार हातलाई सुहाउँछ, बतासको स्पर्श पातलाई सुहाउँछ। अबुझ मूर्ख र गतिछाडा मान्छे होइन, त्यो पशुको जमातलाई सुहाउँछ। खबर यहाँ खास छ हजुरको लागि, खबर यहाँ खास छ हजुरको लागि, सर्वत्र मधुमास छ हजुरको लागि। आउनुहोस् महोदय, मन परी गरेर जानुहोस्, ईश्वर पनि दास छ हजुरको लागि। यहाँलाई म एउटा गजल सुनाउँछु, समसामयिक गजल। हिजो हामी चढेको पिङ 30 रुपियाँ 20 रुपियाँदेखि आज 100 रुपियाँ पर्न थाल्यो। रेल खेल्दा हामी 20-30मा खेल्थ्यौँ, अहिले 100 रुपियाँ पर्न थाल्यो। महँगी बढ्यो। देशमा सरकार दिनदिन परिवर्तन भइरहेको छ, तर महँगी घटेन कहिले, झन्झन वृद्धि भइरहेको छ। यसकारण म समसामयिक एउटा गजल प्रस्तुत गर्छु, यहाँले ध्यानपूर्वक सुनिदिन म निवेदन गर्दछु। बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो। आफ्नो कुरा लागू नभएपछि संसदमा, आफ्नो कुरा लागू नभएपछि संसदमा विपक्षीहरू भन्छन् सरकार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो। मेहनत र पसिनाको खुन कहाँनेर चुक्यो, मेहनत र पसिनाको खुन कहाँनेर चुक्यो। श्रमिकहरू भन्छन् निधार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो। महँगीले दिनहुँ आकाश चुम्दै गएपछि, महँगीले दिनहुँ आकाश चुम्दै गएपछि उपभोक्ताहरू भन्छन् बजार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो। वर्षौंदेखि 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 राखिएको डुङ्गा हराएपछि, वर्षौंदेखि राखिएका डुङ्गा हराएपछि माझीहरू भन्छन् किनार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो। Thank you, thank you all of.
धेरै धेरै धन्यवाद स्रष्टा अनि सर्जक गजलकार आदरणीय अशोक बस्नेतज्यूलाई। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि यो कार्यक्रमलाई रचना वाचनसँग जोड्नेछु र रचना वाचन सँगसँगै अलिकति गीत सङ्गीतलाई पनि जोड्नेछु तपाईँहरू माझ, र गीत र सङ्गीतले पनि अझै पुलकित र आह्लादित बनाउनको लागि, अझ रमाइलो र यसमा भरपूर्ण मनोरञ्जन तपाईँलाई प्रदान गर्नको लागि यतिखेर हामी समक्ष गीत लिएर आउँदै हुनुहुन्छ। मिग नेपालको बेजोड प्रस्तुति रहनेछ तपाईँहरू माझ र मिग नेपालमा आफ्नो गाना लिएर आउँदै हुनुहुन्छ मिग नेपालको तर्फबाट मिलन खत्री। यो मञ्चमा म निम्त्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, सम्पूर्ण महानुभावहरूलाई मेरो आत्मीय नमस्कार। कोही त हो सेलाउनु भयो क्या हो? दमक महोत्सवमा आएर आज यस्तो साह्रो रमाइलो भइरहेको छ। फेरि पनि पुनः नमस्कार। खोइ त नमस्कार। त्योभन्दा अगाडि साथमा अगाडि म के कुरा भन्नेछु, तपाईँहरूले वा वा भनिदिनु होला। हिजोको माई मेला सँगसँगै जोडिएर यहाँ तपाईँहरूको माझमा आज राजु लामाले गाउनुभएको गीत लिएर आएको छु। त्योभन्दा पहिले म मिलन खत्री उल्लाबारी 3 मङ्गलबारीबाट सँगसँगै मिक नेपालको प्रस्तुतिमा रहेर आएको छु। र त्योभन्दा पहिले हलोले जोत्दैन खेत, खोइ त वा, हलोले जोत्दैन खेत त्यसको नहुँदाखेरि फाली, हलोले जोत्दैन खेत त्यसको नहुँदाखेरि फाली, यत्रो टाढाबाट धाएर यस स्टेजमा आइसके, खोइ त यो भाइलाई ताली। ल पक्कै पनि अब तपाईँहरूले यस गीत सँगसँगै मलाई ताली र आफ्नो गीतले मलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। र प्लिज ट्र्याक।
Thank you. त्योभन्दा अगाडि मैले दाजुसँग 2 मिनट टाइम लिएर मेरो कमेडी सङ आफूले बनाएको कमेडी सङ सुनाउन गएँ। तपाईँहरूलाई यो गीत सँगसँगै मैले कमेडी सङबाट पनि भरपुर मनोरञ्जन दिन चाहन्छु र 2 मिनट टाइम लिएँ है त दाजु। ल तपाईँहरूले बिचबिचमा वाह वाह भनिदिने है त, मेरो कमेडी सङ मन पराउनुहुन्छ होला पक्का पनि, मलाई लागेको छ। ए घरमा नियम कडा हजुर बुढी हट्टी कट्टी, खोइ त ताले। घरमा नियम कडा हजुर बुढी हट्टी कट्टी, त्यही नियम तोड्न भनी धाउन थाले भट्टी। खोइ त। ए भट्टी आउँदा आउँदा हजुर भट्टी साउनी मसँग नै पट्टी। लजा। ए दमको हरियो रुस ल्यान आकाशैले बिगार्यो यो मन, साथी के गरौँ लौ भन, साउनीको यादले पिरल्यो झन्झन, साउनीको यादले पिरल्यो झन्झन। बुढी भन्छे किनिदेऊ सुनको हार, खोइ त ताली। बुढी भन्छे किनिदेऊ सुनको हार, हार किन्ने पैसा थिएन लगाइदिए बिजुलीको तार। ए एकछिनमा लाइन आयो हजुर बुढी भई ठाउँको ठाउँमै भुइँमा लम्प सार। ए लाइन आयो घर भयो झलमल, बुढी भन्छे पुलिसलाई कल गर, साथी मै परे अलमल। साउनीको याद आयो हजुर मन भयो चञ्चल, साउनीको याद आयो हजुर मन भयो चञ्चल। उल्लाबारीको चुरोट राम्रो, खोइ त बाबा। उल्लाबारीको चुरोट राम्रो मङ्गलबारेको सलाई, उल्लाबारीको चुरोट राम्रो मङ्गलबारेको सलाई कहिल्यै पनि नबिर्सिनु है यो मिस्ट्री बोय मिलनलाई, यो मिस्ट्री बोय मिलनलाई। हस् त, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिलन खत्री भाइलाई, अत्यन्तै सुन्दर साङ्गीतिक कोसेली प्रस्तुत गरेर तपाईँहरू माझ बिदा लिएर गइसक्नु भएको छ। र रचना सँगसँगै साहित्यलाई मैले जोडिरहेको छु यतिखेर, र रचना वाचनलाई सँगसँगै गजल पनि तपाईँहरू माझ अत्यन्तै सुन्दर गजलकारहरू तपाईँहरू माझ उभ्याइरहेको छु मैले। र यतिखेर फेरि पनि मैले गजललाई जोड्नु पर्ने हुन्छ र त्योभन्दा अगाडि एउटा रुबाई जोड्न चाहन्छु। मैले सजिलो मन पराउँदा उनी गाह्रो मन पराउँछिन्, मैले सजिलो मन पराउँदा उनी गाह्रो मन पराउँछिन्, मैले नरम मन पराउँदा उनी साह्रो मन पराउँछिन्। एउटै लक्ष्य र चित्त भए पनि उनी र म बीच अलिकति फरक छ, किनकि मैले पुतली मन पराउँदा उनी छेपारो मन पराउँछिन्। फेरि पनि यो माहौललाई अत्यन्तै सुन्दर बनाउनको लागि यतिखेर फेरि रचना वाचनलाई जोड्न चाहन्छु। गजल लिएर आउँदै हुनुहुन्छ दमक मोडल क्याम्पसका साहित्यिक मञ्चका मित्रहरू र मौसम राईलाई गजल वाचनको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु। एकचोटि बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
मेरो भित्र देशभक्ति भावना रोपी, राष्ट्र भेषको रक्षा गर्छ यो शिर छोपी, मान सान र पहिचान झल्काउने मेरो गौरव मेरो ढाका टोपी। नमस्ते तपाईँहरू सम्पूर्णमा। सर्वप्रथम त म कृति अनलाइन र दमक महोत्सव 2074 धन्यवाद दिन चाहन्छु। म दमक मोडल साहित्यिक मञ्चबाट आफ्नो प्रस्तुति दिन आइरहेको छु। म ढिलो नगरिकन आफ्नो प्रस्तुति दिएर जानेछु। जे ज्यादा जतन गरे त्यही गुमाए, जे ज्यादा जतन गरे त्यही गुमाए, कति आफन्त कति साथी गुमाए। जे ज्यादा जतन गरे त्यही गुमाए, कति आफन्त त कति साथी गुमाए। प्रियाको ओठमा मुस्कान कोर्नका खातिर, प्रियाको ओठमा मुस्कान कोर्नका खातिर बैसमै खाडी बसे जवानी गुमाए। मैनबत्ती अँध्यारोसँग गुनासो गर्दै थियो, मैनबत्ती अँध्यारोसँग गुनासो गर्दै थियो, उज्यालो बालेरै मैले जिन्दगी बिताएँ। जन्मोत्सवमा ऊ यो सोचेर दुखी थियो कि, जन्मोत्सवमा ऊ यो सोचेर दुखी थियो, मैले फेरि आफ्नो आयु अलिकति गुमाएँ। जे ज्यादा जतन गरे त्यही गुमाए, कति आफन्त कति साथी गुमाए। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मौसम राईज्यूलाई। बिना गल्ती अदालतमा मुद्दा पेश हुँदैन, बिना गल्ती अदालतमा मुद्दा पेश हुँदैन, स्वार्थ बिनाको कुनै उद्देश्य हुँदैन। एउटा कुरोमा ध्यान दिनुहोस् महाशय, पुरुष बिना नारी मात्र वेश्या हुँदैन।
धेरै धेरै धन्यवाद। फेरि पनि हामी रचनालाई निरन्तर अटुट रूपमा जोड्नेछौँ र यतिखेर फेरि अर्को रचना वाचन गर्नको लागि यो प्रेमिल अत्यन्तै महफिल, यो सुन्दर अहिलेको यो माझ यो भेलामा फेरि पनि यो महोत्सव मेलामा मैले समर्पण मगरज्यूलाई आफ्नो रचना वाचन गर्नको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु। यो सँगसँगै लोकेन्द्र बन्जराज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले समर्पण मगरको लागि एकचोटि बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ। म गजल सुनाउन लागिरहेको छु। यदि मेरो नाममा त्यो दिल नामसारी हुन्थ्यो, यदि मेरो नाममा त्यो दिल नामसारी हुन्थ्यो, कसरी बताऊ यो दिल कति आभारी हुन्थ्यो। यदि मेरो नाममा त्यो दिल नामसारी हुन्थ्यो, कसरी बताऊ यो दिल कति आभारी हुन्थ्यो। तिमीले तारा माग्थ्यौ म बिछाइदिन्थे धरतीमा, तिमीले तारा माग्थ्यौ म बिछाइदिन्थे धरतीमा, तिम्रै दासो हुन्थ्यो यो हृदय आज्ञाकारी हुन्थ्यो। उनी रातमा गुड मर्निङ मेसेज पठाउँथिन्, उनी रातमा गुड मर्निङ मेसेज पठाउँथिन्, यता जुरुक्क उठी क्याम्पसको तयारी हुन्थ्यो। मान्छेले बुझ्दैन पशुको पनि परिवार हुन्छ, मान्छेले बुझ्दैन पशुको पनि परिवार हुन्छ, नत्र ऊ हिंसा विरोधी हुन्थ्यो, शाकाहारी हुन्थ्यो। समय आयो पैसावाला मान्छे सबथोक भयो, समय आयो पैसावाला मान्छे सबथोक भयो, पहिले मिठो बोल्ने भला आदमी संस्कारी हुन्थ्यो। यदि मेरो नाममा त्यो दिल नामसारी हुन्थ्यो, कसरी बताउँ यो दिल कति आभारी हुन्थ्यो। हस् त धन्यवाद। मैले यो तपाईँहरूमा एउटा गजल राखेँ। म मोडल क्याम्पस साहित्यिक मञ्चबाट, मोडल क्याम्पसमा पढ्छु, मोडल क्याम्पस साहित्यिक मञ्चबाट आएको छु आज यस स्टेजमा। र कृति अनलाइनलाई धेरै धेरै धन्यवाद। र दमक महोत्सव 2074 मैले पनि आफ्नो गजल सुनाउन पाएँ र अर्को एउटा छोटो कविता जोड्न लागिरहेको छु, तपाईँहरू मार्फत स्वीकार दिनुहोला। मेरो कविताको शीर्षक छ सहर। 100 रुपियाँ जाने चप्पल पड्काउँदै एक धोक्रो चामल र बुबाले पराल साल किनिदिनु दसैँमा किनिदिनु भएको जिन्सको प्यान्ट अनि एउटा सर्ट लाएर म सहर पसेको हुँ भविष्यको नक्सा खोज्न। अझै याद छ आमाले निस्किने बेला ला नानी यो राख भनी आँसुले धोएर दिनुभएको 1000 रुपियाँको सुकिलो नोट अनि मैले सपनाको खुत्रिकीमा राखेको। अझै याद आउँछ बुबाले मल खन्दा खन्दै हात टाउकोमा राखेर ठुलो मान्छे बनेस् भनी दिएको आशिष, जुन अझै पनि म जिन्दगीको रिङटोन बनाई बजाइराखेको छु। धेरै वर्ष भएछ हजुरबाले नबिग्रिएस् नबरालिएस् घर सम्झेस् भनेर कन्सेरीमा सिउरिदिनु भएको एक थुङ्गो फुल, जुन अझै पनि मैले भविष्यको फुलदारीमा फुलाइराखेको छु। सहर पसेर मेरा पैतालाहरू सडकको छातीमा हिँडिरहे गन्तव्यको सुदूर क्षितिज निहाल्न, तर यी सडकहरूले मात्र घटाइरहेछन् मेरा पैतालाका आयुहरू। हर साँझ छतमा जान्छु, आकाशलाई अलि तल बोलाउँछु ताकि थपिदिउँ केही मेरा सपना र केही रहरका ताराहरू। तर अफसोस उसका नजरहरूलाई मोतीबिन्दु लागेको छ। मैले धेरै केही मागिनँ सहरसँग, बस एक आत्मीयता मागे, मनसँग मनको संवेदना महसुस गर्ने एक जोड आँखाहरू मागे, भोकको बदलामा केही थान कामहरू मागे, सास फेराइमा मिसिएका केही चहकिला आशाहरू मागे। सहरी गरिबीसँग हैरान भएर बसिरहँदा कुनै चिया चमेनामा आज एक्कासी मैले पल्ला घरे काकी र उहाँले दिने एक गिलास तातो दुध सम्झिन पुगे, जब मेरै गाउँको बसबाट एक धोक्रो चामल र दुई थान फुटेका खुट्टाहरू घिसार्दै आएको युवकले मलाई सोध्यो, दाई सहर पस्ने मूल गेट यही होइन? हस्त धन्यवाद। अब एउटा छोटो मुक्तक भनेर म बिदा माग्न चाहन्छु। म एक सपना अनि विपना हुन सक्छु, म एक सपना अनि विपना हुन सक्छु र म जस्तै कविको सुन्दर रचना हुन सक्छु। म एक सपना अनि विपना हुन सक्छु र म जस्तै कविको सुन्दर रचना हुन सक्छु। खोइ वाह। मेरा लागि आफ्नो खुसी बाजी मार्न सक्नेको, मेरा लागि आफ्नो खुसी बाजी मार्न सक्नेको मुटुभित्रको प्यारो कोही एकजना हुन सक्छु। म एक सपना अनि विपना हुन सक्छु र म जस्तै कविको सुन्दर रचना हुन सक्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै सुन्दर स्रष्टा अनि सर्जकलाई। फेरि पनि रचना जोड्न चाहन्छु यतिखेर। त्यसै राम्रो मृगनयन गाजलुले घेरी नराख, त्यसै राम्रो मृगनयन गाजलुले घेरी नराख, अन्जानमै माया बस्ला एकोहोरो हेरी नराख। कम्तीमा बेजोड ताली दिएर स्वागत सम्मान त गर्नुहोस्, उत्साह बढाउनुहोस्। आजको यो कार्यक्रम साँच्चै हामी खुसीको महोत्सवहरू मनाइरहेका छौँ।
हामीले अलिकति खुसियालीको महोत्सवहरू दमकमा पर्यटन, आन्तरिक पर्यटन सँगसँगै कृषि र उद्योग र उद्यमी र साँच्चै उत्पादनशील र उपयोगी बनाउनको लागि दमकले यो महोत्सवले युवाहरूप्रति लक्षित गर्नको लागि एउटा मन कतै प्लेनमा उडिरहेको होला, अर्को मन यो देशमा होला, तर ती मनहरू बाहिर गइरहेको मनहरूलाई देशमै केही गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, उद्यमी क्रान्ति गर्नुपर्छ, उद्यमशील बन्नुपर्छ भन्ने हौसला प्रदान गर्नको लागि यो दमक महोत्सव तपाईँहरू माझ आयोजना गरेको हो। यतिखेर फेरि पनि मैले अघि विराज तामाङ भाइलाई तयारी अवस्थामा रहिदिनु हुन मैले भनेको छु र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू माझ धेरै गजलहरू प्रस्तुत गर्नेछु र यतिखेर अर्को गजल प्रस्तुत गर्दै स्रष्टालाई बनाउन चाहन्छु। गजल भन्दा नि रुबाई प्रस्तुत गर्न चाहन्छु। कि त बेमौसमी फुल झैँ झरेको हुन्थे, कि त बेमौसमी फुल झैँ झरेको हुन्थे, कि त चरेस कि त भट्टी पसलमा सरेको हुन्थे, मैले यसरी तिमीलाई नदेख्नु भने उहिले आत्महत्या गरेर मरेको हुन्थे। आदरणीय दर्शक महानुभावहरू, अहिलेलाई फेरि रचना गजल, अत्यन्तै सुन्दर गजल वाचनको लागि यतिखेर यो मञ्चमा म लोकेन्द्र बन्जराज्यूलाई निम्त्याउन चाहन्छु। उहाँको लागि एकचोटि बेजोड तालीले सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। धेरै बोल्दिनँ, एउटा गजल वाचन गरेर यहाँबाट बिदा हुन्छु। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ सरकार। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। महान शहीदहरू बस्ने स्थान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। हामी पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, हामी पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, हामी पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने। पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराऊ, मुस्कान पनि अग्लो हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गजलकार लोकेन्द्र बन्जराज्यूलाई। तिम्रा टक्क गर्ने आवाजहरू सुन्दा प्रगति पथतिर लम्के जस्तो लाग्छ। त्यो तिम्रा टक्क गर्ने आवाजहरू सुन्दा प्रगति पथतिर लम्के जस्तो लाग्छ। त्यो तिम्रो लामो लामो नङ्ग्राहरू देख्दा मेरो बोजूको तरुल खुने खन्ती जस्तो लाग्छ। एकचोटि हल्ला गरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू माझ गजल, तपाईँहरू माझ यो सुन्दर महफिल हृदयको सम्मेलनमा आज हामी गजलमा मदहोस हुनको लागि, गजलको मिठासमा हराउनुको लागि र गजललाई साथ दिनको लागि तपाईँहरू माझ उपस्थित भइरहेका छौँ। यतिखेर मैले गजललाई मात्रै निरन्तर जोडिरहेँ भने खल्लो हुन सक्छ र गजल सँगसँगै मैले अहिले भर्खरै गीत सङ्गीतलाई र सङ्गीतिक कोसेली प्रस्तुत गर्नको लागि तपाईँहरू माझ तपाईँको धड्कन, तपाईँको मन स्पन्दनसम्म प्रस्तुत गर्नको लागि विराज तामाङ भाइ आउँदै हुनुहुन्छ। उहाँको लागि एकचोटि बेजोड तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण उपस्थित भनेका सम्पूर्ण सङ्गीत प्रेमी र मेला प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो नाम विराज तामाङ, मेरो घर पाँचथर। महेन्द्र राईको पहिलो पर्खाइ एल्बमको आज फेरि बसन्त आयो, आएनन् उनी कोही, यो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। ओके, सबैले सुन्ने हो? Okay, track play.
झस्काइरहन्छ। तिमीले बोलेका मिठा बोलीले कहिलेकाहीँ झस्काइरहन्छ। आज फेरि वसन्त आयो। सबैको हात माथि। चौतारी अझै पनि तिमीलाई सोधिरहेछ, चौतारी अझै पनि तिमीलाई खोजिरहेछ, कहाँ पुगी कता लुकी भनी मलाई सोधिरहन्छ, कहाँ पुगी कहाँ लुकी भनी मलाई सोधिरहन्छ। आज फेरि वसन्त आयो, आएनन् तर उनी, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ। आज फेरि वसन्त आयो। Thank you. कस्तो लाग्यो तपाईँहरूलाई? ओके, तपाईँहरूलाई म एउटा एकदमै हँस उठ्ने एउटा सानो गजल सुनाउन चाहन्छु, सुन्ने हो। पानी भनेर आम फालेको बलुवा पो रहेछ, पानी भनेर आम फालेको बलुवा पो रहेछ, सोल्टिनी भनेर अँगालो मारेको चाउरी परेको बुढी मान्छे पो रहेछ। कस्तो लाग्यो? Okay, thank you, bye.
धेरै धेरै धन्यवाद दिन चाहन्छु विराट तामाङ भाइज्यूलाई। यतिखेर हामीले यो रचना वाचन, यो गजललाई मैले अन्तिम अन्तिम यसको भेटाउनीमा पुर्याउन आँटेको छु। पछाडि गीत सङ्गीत हुनेछन्, त्योसँग एउटा रचना वाचन गरेर जान चाहन्छु। आजको कार्यक्रम यो कृति अनलाइनले कला संस्कृति र स्रष्टा सम्मानको लागि कृति अनलाइन सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू दमक मेलामा पाल्नुभएका, त्योभन्दा अगाडि एउटा रचना वाचन गर्न चाहन्छु गजल। ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ, ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ। मेरो मनको शान्त तलाउ चलाएर, मेरो मनको शान्त तलाउ चलाएर तिमीलाई छोइराख्ने बेइमानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। बैसा छरेर त्यो जीवनको उदास उदास भित्ताहरूमा, बैसा छरेर त्यो जीवनको उदास उदास भित्ताहरूमा मैले धाइराख्ने राजधानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। प्यारमै छ मजा, प्यारमै छ आगो, प्यारमै छ मजा, प्यारमै छ आगो, जोगिएर खेल्नु नत्र खरानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। समयले फरक फरक कथा लेखाउन, समयले फरक फरक कथा लेखाउन मुना मदन जस्तो अधुरो कहानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। भगवान पनि कामुक कामुक नभएको भए, भगवान पनि कामुक कामुक नभएको भए कसरी मलाई ठेकी फुटाउने मदानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो दमकको महोत्सवलाई यो उद्योग, व्यापार, कृषि र पर्यटनको विकास सँगसँगै हामीले आज कृति अनलाइनले एउटा रचना वाचनलाई जोडेको थियो। सुन्दर तरिकाले तपाईँहरू माझ उम्दा अहिलेको लेखकहरू, गजलकारहरू तपाईँहरूमाझ उपस्थित मैले गराइसकेको छु। यसमा यो रेड कार्पेटमा उतारिसकेको छु। फेरि पनि आउने बाचा गर्दै आजको यो कार्यक्रम जहाँनिर हामीले रचना वाचन कार्यक्रमलाई तपाईँको लागि फेरि पनि प्रस्तुत गर्नेछु। एउटा जानु अगाडि कि त खुङ्खार हुनुपर्छ कि त सुन्दर अनुहार हुनुपर्छ, कि त खुङ्खार हुनुपर्छ कि त सुन्दर अनुहार हुनुपर्छ। किन उठ्दैन दमकको शिर? अवश्य उठ्छ, उठाउने हातहरू दमदार हुनुपर्छ भन्दै आजको यस कार्यक्रममा देवी बस्नेतज्यूलाई आफ्नो निरन्तर सङ्गीत प्रस्तुत गर्नको लागि म यहाँ यो मञ्चमा निम्त्याउन चाहन्छु। एकचोटि बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा लिन चाहन्छु। नमस्ते।